बेला भने सेमिफाइनलको खेल बाग्लुङ समाज भर्सेस गुल्मी समाजको हुँदैछ। सम्पूर्णले लाइभ सेयर गरिदिनु होला।
आन्सान नेपाली समाज दक्षिण कोरियाद्वारा आयोजित दोस्रो आन्सान नेपाली भलिबल प्रतियोगितामा हामीलाई कार्यक्रममा सहयोग गरेर हामीहरू मञ्चबाट नाम लिन चाहन्छौँ। यतिखेर
हरिचन्द केसीजी जोडिनु भएको छ हामीसँग यति बेला।
हुनुहुन्छ। केपी नेपाल आन्सान, त्यसै गरी
हरिश थापाजी जोडिनु भएको छ।
रेस्टुरेन्ट आन्सान,
खेसो र पर्वतको चाहिँ सेमिफाइनल खेल रहेको।
उहाँहरूलाई हाम्रो यस कार्यक्रममा सहयोग
अब जित्नेले चाहिँ मैनासङ्ग फाइनल खेल्नेछ सेमिफाइनलको खेल।
चाहन्छौँ। र यहाँहरूले
बल नआउँदा सक्छ कुनै बेला हेर्नु होला है त्यति मात्र।
बाहिर रहेको स्तरबाट
यति बेला पुनः बल सञ्चालन भएको छ। पुनः बागलुङले अङ्क जोड्न सफल भएको छ। नम्बर 1 छ बागलुङको 1 भने गुल्मी 0।
सेमिफाइनलको पहिलो खेल बाग्लुङ समाज र गुल्मी समाज बिचको खेलमा बाग्लुङ समाजले एक अङ्क हात पारेको छ भने
पर्वतकोले जित्यो कि नाइ सर भन्नुभएको छ। खेल निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ, पर्वत अग्रतामा छ। पर्वतको अङ्क 16 रहेको छ भने खेसो 13, 14-16 रहेको छ यति बेला। खेसो र पर्वतको खेलमा चाहिँ 14-16 नम्बर रहेको छ। यति बेला खेसोलाई पुनः अङ्क खेसोलाई 15-16 रहेको छ। खेसो र पर्वतको खेलमा भने र सेमिफाइनलको खेल गुल्मी भर्सेस बागलुङको खेलमा भने गुल्मीले 3 अङ्क पुर्याएको छ भने बागलुङले 3-1। बल जालीमा जसको फाइदा गुल्मीलाई। गुल्मीको अङ्क रहेको छ 4 भने बागलुङले 4-1। यति बेला बागलुङको खेलाडी मित्रबाट
स्कोर रहेको छ 2-4। कोर्ट ए तर्फको क्वार्टर फाइनलको अन्तिम खेलमा दुवै टिमबीच कडा प्रतिस्पर्धा भइरहेको छ। स्कोर 3 पोइन्ट बराबर रहेको छ भने दुवै टिमले एक एक सेट हात पारिसकेका छन्। यस खेलमा आज जित हासिल गर्ने टिमले सेमिफाइनलको यात्रा तय गर्नुपर्ने।
बागलुङबाट बल हुन पुग्यो जसको फाइदा गुल्मीलाई। गुल्मीको अङ्क रहेको छ 6 भने बागलुङ 3, नम्बर 3।
पर्वत समाजले स्कोर हात पारेको छ। पर्वत समाज 1, खेसो परिवार 7।
तर बागलुङको खेलाडी मित्रबाट तर गुल्मीको खेलाडी मित्रबाट
निकै नै राम्रो र्याली गरेको छ खेलमा। खेसो परिवार र पर्वत समाजको
यति बेला भने बाग्लुङ समाज र गुल्मी समाज बीच भएको खेलमा अङ्क रहेको छ बागलुङको 5 भने गुल्मीको 7 रहेको छ। त्यस्तै अर्को खेलमा भएको खेलमा पर्वत समाज र खेसो परिवार बीच भएको खेलमा अङ्क रहेको छ 18 बराबर।
भइरहेको छ। पर्वत समाज र तेस्रो परिवारको खेलमा पर्वत समाज सर्भिसमा छ भने स्पाइकमा स्कोरलाई बराबरी गरेको छ पर्वत समाजले। एकदमै रोचक खेल भइरहेको छ।
खेल निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ। सर्भिसमा पर्वत
निकै नै मिठो प्रहार तेस्रो परिवारको तर्फबाट र तेस्रो परिवारले एउटा 23 बनाएका छ भने पर्वत समाज 22। पर्वत समाजको प्रहार जालीमा रह्यो, त्यसकारण स्कोर रहेको छ तेस्रो परिवारलाई। तेस्रो परिवार 24, पर्वत समाज 22। यसपल्ट भने पर्वत समाजले एकदमै पावरफुल स्पाइक गरेको छ र स्कोर हात पारेको छ, जसकारण स्कोर रहेको छ 23-24। निकै राम्रो स्पाइक थियो र उत्कृष्ट प्रहारसँगै यो सँगै तेस्रो परिवारले सेमिफाइनल प्रवेश गरेका छ भने
रहेको छ।
एकदमै राम्रो खेल प्रदर्शन गर्दा गर्दै पनि
सेमिफाइनल खेलमा
पर्वत समाज भने बाहिर उठेको छ।
एकदम एकदम
सेमिफाइनलको अबको खेल मोना वरियर भर्सेस तेस्रो परिवारको भन्ने कुरा जानकारी गराउन चाहन्छौँ र दुवै टिमका खेलाडी साथीहरू
ओहो, राम्रो प्रहार झपेन्द्र केसीबाट, टिम क्याप्टेन जर्सी नम्बर 3।
गर्न चाहन्छौँ।
पहिलो सेटको खेलमा यति बेला 2 अङ्कले अग्रतामा छ बागलुङ। सूर्यजङ छन् स्पाइकमा, सूर्यजङको स्पाइकबाट अङ्क बागलुङलाई नम्बर 17-14।
10 मिनट पछाडि कुरा जानकारी गराउन चाहन्छौँ। खेलाडी साथीहरू तयारी अवस्थामा रहनुहोला।
जर्सी नम्बर 4 पुष्कर कुँवरको स्पाइक बल जालीमा, यो सँगै पुनः बागलुङलाई अङ्क नम्बर 18-14।
बागलुङ भर्सेस गुल्मी भइरहेको छ। बागलुङले आफ्नो अग्रता कायम राखेको छ भने
फेरि पनि पुष्करको स्पाइक बल आउट, यो सँगै बागलुङलाई अङ्क नम्बर 19-14।
अङ्क रहेको छ 19-14। सर्भिसमा हुनुहुन्छ बागलुङ समाजका खेलाडी धपिन्द्र केसी।
आउँछ के रे अब
एकदमै राम्रो
आउँछ, यहाँ रेडी हो क्या,
पैसा लाउँछ।
अलि ढिलो गर्नु, पैसा लाउनु हाम्रो मान्छे अस्ति नै अग्रिम छ उहाँको।
मिठो प्रहारसँगै गुल्मीले अङ्क थपेको छ। गुल्मी समाज 15, बागलुङ समाज 19।
नम्बर रहेको छ गुल्मी 15 भने बागलुङ 19। बल
ल बागलुङको अङ्क 20, गुल्मीको 15, 20-15। मनोजको सर्भिस राम्रो। ओहो, त्रिपल ब्लकबाट पुष्करको स्पाइकलाई विफल पारेका छन् यति बेला। लगातार अङ्क जोडेको छ बागलुङ, 21-15 छ यति बेला।
तपाईँहरू देख्न सक्नुहुन्छ आज बागलुङका जर्सी नम्बर 6 सूर्यजङ छेत्री पनि बागलुङबाटै छन्। अघिल्लो खेलमा मगर सङ्घबाट खेलेका सूर्यजङ आज भने बागलुङमा। राम्रो स्पाइक, यो सँगै पुनः बागलुङलाई नै अङ्क नम्बर 22-15।
को अन्तरलाई बढाएको छ। बाग्लुङ समाज 22, गुल्मी समाज
22-15 टाइम आउट मागेको छ यति बेला गुल्मीले टाइम आउट मागेको छ। 7 अङ्कले पछि परेको अवस्थामा कम्पिटिसन हुन्छ भनेको भएन।
भएन, म प्रत्यक्ष लाइभमा छु यति बेला।
अब खेल सुरु हुँदैछ।
थेसोले जित्यो कि हार्यो भन्नुभएको छ सूर्यले।
थेसोले जित्यो है साथीहरू। थेसोले अन्तिम सेटमा 23 का विरुद्ध 25 अङ्कले तेस्रो सेटमा रोमाञ्चकमा थेसोले जित हात पारेको छ।
थेसोले जितेको छ।
हो राम्रो सर्भिस मनोजको सर्भिसबाट लगातार अङ्क बागलुङलाई नम्बर 23-15। फेरि पनि मनोजको सर्भिसबाट अङ्क नम्बर 24-15।
अन्तिम अङ्क बनाएको छ। गुल्मी समाजको अङ्क निकै पर्दछ।
गेम के अरे ऊ भएपछि रत्नपुरमा हो।
अहिले आउट भयो होला, यति बेला भने आउट पुग्यो मनोजको सर्भिस।
भइरहेको छ। यससँगै गुल्मी समाज 16, बाग्लुङ समाज 24।
थेसो र पर्वतको खेलमा चाहिँ थेसो परिवारले जितेको छ।
अब सेमी फाइनलमा म्याग्दीसँग भिडन्त हुनेछ है थेसोको।
सूर्यको गेम हेर्न पाइयो भन्नुभएको छ। अवश्य पनि जर्सी नम्बर 6 बागलुङका खेलाडी मित्र सूर्यजङ छेत्री हुनुहुन्छ।
आहा, सरी अमृतको स्पाइक बल जालीमा लाग्यो। यो अङ्क प्राप्त गरेको छ गुल्मीले नम्बर 17-24। गुल्मीका सेटर सर्भिसमा छन्।
म त कान्तिपुरमा हो काम सिक्यो भन्नुभएको छ। अवश्य पनि हामी बेलुका भएर मोमो
राम्रो प्रहार पुनः सूर्यजङ छेत्रीबाट।
सबैले मोमो बनाएर खाइदिनु।
यो सँगै पहिलो सेट बागलुङले हात पारेको छ। अब केही समयपछि लगत्तै दोस्रो सेट सुरु हुनेछ।
म यहाँ देखाइदिन्छु।
ल, दोस्रो सेटको खेल सुरु हुँदैछ है साथीहरू। अब निलो जर्सीमा यतापट्टि हाम्रो गुल्मी छ भने पारिपट्टि सेतो जर्सीमा बागलुङ छ। सर्भिसमा गुल्मीबाट जीवन छन् यति बेला।
नाच्ने मादाले छैन आज।
सर्भिस बल आउट, पहिलो अङ्क बागलुङलाई नम्बर 1-0।
8 मिनट लाग्छ गाउँमा, 4000 उन लाग्छ ट्याक्सीमा। 8 मिनट लाग्छ, 4000 उन लाग्छ।
बाग्लुङ समाज भर्सेस गुल्मी समाजको दोस्रो सेट सुरु भएको छ।
नजिकै हो,
एकदमै रोचक रूपमा खेल अगाडि बढिरहेको छ।
अमृतको प्लेसिङ, पुष्कर कुँवरको राम्रो स्पाइकसँगै गुल्मीलाई पनि अङ्क, पहिलो अङ्क 1 बराबर।
भएको छ भने बाग्लुङ समाज 1, गुल्मी समाज 1।
अमृतको स्पाइक बल जालीमा, दोस्रो अङ्क गुल्मीलाई नम्बर 2-1। गुल्मी 2 बागलुङ 1। पहिलो सेट बागलुङले जितिसकेको छ। राम्रो प्लेसिङ सूर्यजङबाट, राम्रो स्पाइक जर्सी नम्बर 4 का पुष्कर कुँवरबाट ग्यापबाट हानेका थिए। अङ्क जोड्न सफल नम्बर 3-1।
गाम्ला होला।
ओहो, सूर्यजङको शक्तिशाली स्पाइक थियो।
उसको पर
राम्रो प्लेसिङ, आउट हुन पुग्यो सँग बागलुङलाई अङ्क नम्बर 2-3। सर्भिस बल आउट, यति बेला सुनिलको सर्भिस थियो, बिग्रिन पुग्यो। अङ्क प्राप्त गरेको छ बागलुङले नम्बर 4-2। राम्रो स्पाइक जर्सी नम्बर 11 को अमृत कुमार पौडेल ओपन स्पाइकर हुन् बागलुङका। नम्बर 3-4 छ, एक अङ्कले गुल्मी अघि छ अझै पनि। स्पाइक बल आउट, पुनः बागलुङलाई अङ्क नम्बर 4 बराबर।
बल नियन्त्रणमा आउन सकेन बागलुङदेखि। अङ्क प्राप्त गरेको छ सरी गुल्मीले नम्बर 5-4। सर्भिसमा भने अब पुष्कर कोर आएका छन् यति बेला।
कोर्ट तर्फ मोना म्याग्दी भर्सेस दोस्रो खेल केही समयमा सुरु हुने
शक्तिशाली स्पाइक थियो जर्सी नम्बर 11बाट।
तयारी अवस्थामा रहन हुन निमित्त अनुरोध गर्न चाहन्छौँ।
यो सँगै बागलुङलाई अङ्क नम्बर 5 बराबर। यो दोस्रो सेटमा बराबर हुँदै गइरहेको छ नम्बर।
धेरै समय छैन, त्यसकारण छिटोभन्दा छिटो वार्मअप गरेर तयारी अवस्थामा रहनका लागि अनुरोध गर्दछु।
अब मौका हुन सक्छ बागलुङलाई। जपिन्द्र थिए ब्लकमा, राम्रो ब्लक थियो। फेरि पनि बागलुङलाई अङ्क नम्बर 6-5 अग्रता लिएको छ यति बेला बागलुङले। सर्भिसमा अमृत कुमार पौडेल छ। राम्रो प्रहार थियो, बल नियन्त्रणमा छ तर झपिन्द्र छन् स्पाइकमा, राम्रो स्पाइक जर्सी नम्बर 3 का झपिन्द्र केसी बागलुङका कप्तान आज निकै नै राम्रो प्रहार गरिरहेका छन्, लगातार अङ्क दिलाइरहेका छन् बागलुङ समाजलाई। नम्बर 7-5 छ। राम्रो स्पाइक थियो तर बल भने आउट हुन पुग्यो गुल्मीदेखि। फाइदा फेरि बागलुङलाई नै नम्बर 8-5। अब पनि 3 अङ्कले अग्रता लिइरहेको छ बागलुङ। राम्रो स्पाइक थियो जर्सी नम्बर 6 का सुदनबाट, नियन्त्रणमा थियो बल। ओहो, फेरि पनि झपिन्द्र राम्रो स्पाइक प्रहार गरेर बागलुङलाई अङ्क दिलाएका छन् नम्बर 9-5। राम्रो प्लेसिङ, सेटरबाट चलाकीपूर्ण प्लेसिङ थियो गुल्मीलाई अङ्क नम्बर 6-9।
आन्सर नेपाली समाज दक्षिण कोरियाद्वारा आयोजित दोस्रो आन्सर नेपाली भलिबल प्रतियोगिता
ओहो, मनोजको स्पाइक बल थियो तर बल भने आउट हुन पुग्यो। गुल्मीले अङ्क जोडेको छ नम्बर 7-9। तपाईँहरू हाम्रो यो भिडियोको दायाँपट्टि फ्रेममा हेर्नुहोला, अङ्क देख्न पनि सक्नुहुन्छ। हामीले भन्न बिर्सिएको खण्डमा
दर्शक महानुभावहरूलाई
बागलुङलाई अङ्क नम्बर 10-7।
खेलको अन्तिमसम्म रहेर साथ दिन हुनका लागि अनुरोध गर्न चाहन्छौँ। केशव परिवारका खेलाडी साथीहरू कोर्टमा उपस्थित भइदिनुहोला।
यति बेला भने जपिन्द्रको स्पाइक बल ब्लक हुन पुग्यो। अङ्क 8-10।
बाग्लुङ समाज र गुल्मी समाज बीचको खेल एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। गुल्मी समाज 8 अङ्कका साथ खेललाई अगाडि बढाइरहेको छ भने बाग्लुङ समाज 10।
राम्रो स्पाइक जर्सी नम्बर 2 का जीवन ढगामी मगरबाट अङ्क दिलाएका छन् गुल्मीलाई 9-10। पछ्याउँदैछ गुल्मी यो दोस्रो सेटमा भने।
जर्सी नम्बर 6। बाग्लुङ समाजको नेट कट हुन पुग्यो, जसको फाइदा गुल्मी समाजलाई। स्कोर रहेको छ 10 बराबरी।
10 बराबर छ अङ्क। ओहो, झपेन्द्रको स्पाइक बल ब्लक हुन पुग्यो। मौका हुन सक्छ गुल्मीलाई। राम्रो ब्लक बागलुङबाट, फेरि पनि नियन्त्रणमा छ बल। अझै मनोजको स्पाइक थियो, नियन्त्रणमा छ। अब मौका हुन सक्छ बागलुङलाई। झपिन्द्र राम्रो प्रहार जर्सी नम्बर 3 का झपिन्द्र केसीबाट। बागलुङको कप्तान लगातार शक्तिशाली प्रहार गरेका छन् आज पनि।
11, गुल्मी समाज 10।
नम्बर 11-10। सर्भिस बल आउट हुन पुग्यो। यो सँगै गुल्मीलाई अङ्क 11 बराबर। गुल्मीको लागि जीवन आएका छन् सर्भिसमा। राम्रो ब्लक जर्सी नम्बर 2 का सरी जीवन ढगामी मगरबाट सुनिलको प्रहारलाई विफल पारेका छन्। नम्बर 12-11 गुल्मीले अग्रता लिएको छ यति बेला भने यो दोस्रो सेटमा एक अङ्कले अगाडि छ गुल्मी यति बेला।
अब मौका हुन सक्छ बागलुङलाई, हेरौँ। मनोज प्लेसिङ गरेका छन्, बल नियन्त्रणमा छ अझै। ओहो, बल नियन्त्रणमा ल्याउने चान्स थियो तर खेलाडी बीच समन्वय हुन सकेन। अङ्क बागलुङलाई, अङ्क बराबर 12 बराबर छ यति बेला। बागलुङले एक सेट जितिसकेको छ पहिलो सेट, दोस्रो सेटको खेल हो यो। मनोज पुगेका छन् सर्भिसमा, नियन्त्रणमा छ बल, मौका हुन सक्छ हेरौँ। अझै पनि बल नियन्त्रणमा छ। आहा, पुष्करको स्पाइकसँगै गुल्मीलाई अङ्क नम्बर 13-12, एक अङ्कले अघि छ गुल्मी। ओहो, शक्तिशाली स्पाइक जर्सी नम्बर 11बाट अमृत कुमार पौडेल, बराबर छ यो सँगै दोस्रो सेटमा अङ्क 13 बराबर।
त्यसो परिवारका खेलाडी साथीहरू
राम्रो ब्लक जर्सी नम्बर 6 का सूर्यजङ छेत्रीबाट।
हामीसँग समय एकदमै कम छ, त्यसकारण खेललाई सुचारू गर्नुपर्ने हुन्छ।
14-13 नम्बर,
तयारी अवस्थामा रहनका लागि
फेरि पनि बल नियन्त्रणमा आउन सकेन गुल्मीदेखि। यो सँगै बागलुङलाई अङ्क नम्बर 15-13 छ, दुई अङ्कले अग्रता लिएको छ अब बागलुङले। यो दोस्रो सेटमा एक सेट जितिसकेको छ। राम्रो स्पाइक जर्सी नम्बर 4 का पुष्कर कुँवरबाट, अङ्क 14-15। ओहो, शक्तिशाली स्पाइक थियो तर बल भने आउट हुन पुग्यो। यो सँगै गुल्मीलाई अङ्क नम्बर 15 बराबर छ। ओहो, जर्सी नम्बर 11 अमृत कुमार पौडेलबाट शक्तिशाली स्पाइक। यो सँगै बागलुङलाई अङ्क नम्बर 16-15, बागलुङ 16 गुल्मी 15। दोस्रो सेट सूर्यजङ छन् अब सर्भिसमा।
यहाँहरूले आफ्नो अनुशासन गर्दै खेललाई
राम्रो प्रहार थियो पुष्करको। यति बेला भने सुदनको स्पाइक बल आउट। यो सँगै बागलुङलाई अङ्क नम्बर 17-15।
चाँडोभन्दा चाँडो मैदान प्रवेश गर्नका निमित्त
रिसिभ बल राम्रो हुन सकेन गुल्मीलाई, बागलुङलाई मौका हुन सक्छ अब। अमृत छन्, राम्रो प्लेसिङ, राम्रो प्लेसिङ पुष्करबाट गुल्मीको लागि अङ्क नम्बर 16-17। सर्भिसमा पनि पुष्कर आएका छन् अब।
त्यसो परिवारका कृपया प्लिज स्टेजमा आइदिनु होला।
राम्रो ब्लक यति बेला भने गुल्मीले अङ्क जोडेको छ नम्बर 17 बराबर।
खराब झर्ने उयो साइडले राखेको हुन्छ
तिलकको स्पाइक बल इन भएको छ नम्बर 18-17, एक अङ्कले गुल्मी अगाडि छ यति बेला भने। राम्रो प्लेस अमृतबाट, यो सँगै बागलुङलाई अङ्क 18 बराबर छ। अङ्क जोडेको छ गुल्मीले 19-18। जतिन्द्रको स्पाइक बल आउट, फेरि पनि अङ्क गुल्मीलाई 20-18, दुई अङ्कले अघि छ गुल्मी अब।
कृपया थेसो र मोना
सम्भवतः यो सेट जित्न पनि सक्छ है।
2 नम्बर मिर्जा
3 अङ्कले अघि छ गुल्मी, बाग्लुङ समाज 3 अङ्कले पछि परेको छ।
कृपया
शक्तिशाली स्पाइक झपेन्द्र केसीबाट नम्बर 19-21।
नम्बर 19 राख्नु भएको छ। यति बेला बाग्लुङको नम्बर 19 रहेको छ भने गुल्मी 21, 19-21, 2 अङ्कले अग्रसर भइरहेको छ गुल्मीले।
बागलुङबाट नियन्त्रणमा आउन सकेन बल, अङ्क जोडेको छ गुल्मी नम्बर 22-19, गुल्मी 22 बागलुङ 19। मनोजको स्पाइकबाट बागलुङलाई अङ्क नम्बर 20-22। ओहो, जीवनको स्पाइकबाट गुल्मीलाई अङ्क नम्बर 23-20। जर्सी नम्बर 2 का जीवन दगामी मगर थिए।
आजसम्म नेपाली समाज दक्षिण कोरियाद्वारा आयोजित दोस्रो आंशिक नेपाली भलिबल प्रतियोगिता 2022 को हामी
राम्रो प्रयास थियो गुल्मीबाट, अन्तिम समयमा नियन्त्रणमा आउन सकेन बल। यससँगै बागलुङलाई अङ्क नम्बर 21-23।
गर्वे प्राप्त
राम्रो कुरा जीवन दगामी मगरबाट। यससँगै गुल्मीले आफ्नो अङ्क 24 ल्याएको छ। दोस्रो सेटको सेट पोइन्टमा छ गुल्मी यति बेला 24-21। यससँगै गुल्मीले दोस्रो सेटमा जित हात पारेको छ। 21 का विरुद्ध 25 अङ्कले गुल्मीले जित हात पारेको छ। हे साथीहरू, अब यो तेस्रो सेट हुँदैछ।
कृपया दर्शक महानुभावहरूले यता लाइनबाट अलि माथि बस्नुको लागि अनुरोध गरिन्छ।
तेस्रो सेट सुरु हुँदैछ। अब दुवै टिमले एक एक सेट हात पारेका छन्।
कृपया
बाग्लुङ समाज भर्सेस गुल्मी बीच आज यो
खेलाडीहरूको सहजताका लागि
रोमाञ्चक भइरहेको छ यो खेल आज।
खेलाडीको सहजताका लागि कृपया लाइनबाट थोरै टाढा बस्नुको लागि सकिन्छ भने माथि सिटमै गएर बस्नुहोला, नभए थोरै टाढा बस्नुको लागि हार्दिक अनुरोध गर्दछु।
सर्भिसमा झपिन्द्र केसी, झपिन्द्रको सर्भिसमा आउट, गुल्मीलाई अङ्क नम्बर 1-0। आहा, अन्तिम समयमा नियन्त्रण गुमाउनु पुग्यो गुल्मी। यससँगै बागलुङलाई अङ्क नम्बर 1 बराबर।
कृपया टिमको बागलुङ भर्सेस गुल्मीको साइडमा आउनुहोला साथीहरू, अलि टाढा टाढा बस्नुहोला।
मनोजको सर्भिस बिग्रिनु पुग्यो, सँगै गुल्मीलाई अङ्क नम्बर 2-1। अलि पछि पछि यहाँ अलि अहिले डिस्टर्ब हुन्छ केटाहरूलाई आफै। अनि गुल्मीबाट सेटर छन् सर्भिसमा। राम्रो स्पाइक जर्सी नम्बर 11 को अमृत कुमार पौडेलबाट। नम्बर 2 बराबर छ।
पोल बीमा यति बेला
दुवै टिमले एक एक सेट जितेका छन्। तेस्रो सेटमा 2 बराबर छ।
स्पर्धा भइरहेको छ बागलुङ भर्सेस गुल्मी र दुईटै टिम एक एक सेटको बराबरीमा छन् र अङ्क पनि तेस्रो सेटमा पनि बराबरी
सुनिल छन् सर्भिसमा। बागलुङलाई अङ्क नम्बर 3-2।
र त्यसै गरी पोल एमा मण्डला काङ्ग्री भर्सेस पेशोक परिवार बिच प्रतिस्पर्धा हुने तयारीमा छ। कृपया
राम्रो ब्लक सूर्यजङ छेत्रीबाट। यो सँगै गुल्मीलाई सरी बागलुङलाई अङ्क नम्बर 4-2। तेस्रो सेटमा हो। बागलुङ 2 अङ्कले अघि छ अब भने। राम्रो प्लेसिङ छ। सूर्यजङ छन् स्पाइकमा हेरौँ। अमृत छन् स्पाइकमा। राम्रो प्लेसिङ, राम्रो ब्लक सूर्यजङ छेत्रीबाट। अब मौका हुन सक्छ बागलुङलाई। बल पक्न सकेन गुल्मीदेखि। यो सँगै बागलुङलाई अङ्क नम्बर 5-2 छ। जोसिलो छ है, जोसिलो छ। 3 अङ्कले अघि छ बागलुङ यति बेला तेस्रो सेटमा। सुदनको स्पाइक थियो, बल जालीमा पर्यो। अङ्क जोडेको छ बागलुङले नम्बर 6-2। टाइम आउट मागेको छ। 4 अङ्कले पछि परेको अवस्थामा गुल्मीले। अब भने गेम सुरु हुँदैछ। टेक्निकल टाइम आउटको समय सकिएपछि नम्बर 6-2 छ। दुवै टिमले एक एक सेट जितेका थिए। बागलुङ 6 गुल्मी 2। सुनिल छन् सर्भिसमा बागलुङको लागि। राम्रो स्पाइक सूर्यजङबाट। यो सँगै बागलुङको अङ्क नम्बर 7-2।
उक्त खेलमा
राम्रो ब्लक हुन,
खेल केही समयमा सुरु हुनेछ भने पोल बीतर्फ सेमिफाइनलको पहिलो खेल।
राम्रो स्पाइक जर्सी नम्बर 4 का पुष्कर कुँवरबाट गुल्मीलाई अङ्क जोडेका छन् नम्बर 3-7। 4 अङ्कले पछि छ अझै पनि गुल्मी यो तेस्रो सेटमा। यो त सुरु हुने ल।
बागलुङलाई। बागलुङको अङ्क रहेको छ 9 भने गुल्मी 6, 9-6।
समाजले 3 अङ्कले खेललाई लिड गरिरहेको छ भने गुल्मी समाज स्कोर भेटाउने प्रयासमा छ।
राम्रो प्लेस बागलुङका खेलाडी मित्रबाट, जसको फाइदा बागलुङलाई नै। बागलुङको अङ्क रहेको छ 10 भने गुल्मी 6, 10-6। निकै पुरा तर बल आउट हुन पुग्यो, जसको फाइदा बागलुङलाई।
आउट भएमा जसको फाइदा बाग्लुङ समाजलाई, बाग्लुङ समाज 11, गुल्मी समाज 6।
राम्रो प्रहार गुल्मीको खेलाडी मित्रबाट, अङ्क रहेको छ गुल्मीलाई। गुल्मीको अङ्क 7 भने बागलुङ 11, 7-11। अर्कोपट्टि सेमिफाइनलको खेल फेसु परिवार र मोना कोरिया बीच हुँदैछ। यति बेला पुनः अङ्क गुल्मीलाई। गुल्मीको अङ्क रहेको छ 8 भने बागलुङ 11, 8-11। राम्रो प्रहार बागलुङको खेलाडी मित्र मनोजबाट। यति बेला अङ्क बागलुङलाई। बागलुङको अङ्क रहेको छ 12 भने गुल्मी 8। बल आउट, जसको फाइदा गुल्मीलाई। गुल्मीको अङ्क रहेको छ 10 भने बागलुङ 12, 10-12। यति बेला भने पुनः अङ्क बागलुङलाई। बागलुङको अङ्क रहेको छ 13 भने गुल्मी 10, 13-10।
फाइनलको दोस्रो खेल मोना नाइक भर्सेस फेसु परिवार बीच।
ग्राउन्ड चेन्ज भइरहेको छ। यति बेला गुल्मीले र बागलुङले एक एक सेट हात पारेका छन्। बागलुङले 3 अङ्कको अग्रता लिइरहेको छ। राम्रो प्लेस गुल्मीको खेलाडी मित्रबाट, अङ्क गुल्मीलाई। गुल्मीको अङ्क 11 रहेको छ भने बागलुङ 13, 11-13। यति बेला अङ्क बागलुङलाई। बागलुङको अङ्क रहेको छ 15 भने गुल्मी 11।
बाग्लुङ समाजले 4 अङ्कले लिड गरिरहेको छ।
गुल्मीको खेलाडी मित्रबाट
नम्बर 12-15, गुल्मी 12 बागलुङ 15। तेस्रो सेटको खेल रोमाञ्चक हुँदैछ। तेस्रो सेट पनि
त्यसै गरी मोना काकी भर्सेस
अमृत कुमार पौडेलबाट बल रिसिभ हुन सकेन। नम्बर 13-15।
निकै नै कडा प्रतिस्पर्धा बीच।
आज भने निकै नै टक्कर दिँदैछ गुल्मी बागलुङलाई। यो सिजनमा बागलुङले कुनै पनि सेट हारेको थिएन भने आज बागलुङले गुल्मीसँग एक सेट गुमाएको छ।
तेस्रो सेटमा पनि टक्कर भइरहेको छ। आहा, शक्तिशाली प्रहार थियो अमृत कुमारको पौडेल। नम्बर 16-13, 3 अङ्कले अघि छ। नम्बर 16-13। अब भने मौका हुन सक्छ बागलुङलाई। सूर्यजङ छन्, राम्रो स्पाइकसँगै बागलुङलाई अङ्क नम्बर 17-13, 4 अङ्कले अघि छ बागलुङ। राम्रो प्लेसिङ। ओहो, अमृत छन् अब स्पाइकमा, राम्रो स्पाइकसँगै पुनः बागलुङलाई अङ्क नम्बर 18-13, 5 अङ्कले अघि छ अब भने बागलुङ। गुल्मीले टाइम आउटको माग गरेको छ, 5 अङ्कले पछि छ यति बेला तेस्रो सेटमा। लगत्तै खेल सुरु हुँदैछ अब तेस्रो सेटमा। तेस्रो सेटमा पनि रोमाञ्चक हुँदैछ खेल। नम्बर 18-13 सुनिल सर्भिसमा छन्, सर्भिस बल जालीमा, यो सँगै गुल्मीलाई अङ्क नम्बर 14-18। राम्रो प्लेसिङ दिनेश बाबुबाट बागलुङको लागि अङ्क दिलाएका छन्। नम्बर 19-14। सूर्यजङको सर्भिसबाट पुनः 1 नम्बर प्राप्त भएको छ बागलुङलाई, नम्बर 20-14। यो तेस्रो सेटमा पनि अब 6 अङ्कले पछि परेको छ यो गुल्मी। राम्रो ब्लक छ बागलुङबाट, हेरौँ अझै पनि अब मौका हुन सक्छ। जपिन्द्रको स्पाइक बल किल भएको छ, यो सँगै बागलुङलाई अङ्क नम्बर 21-14। गुल्मीलाई अङ्क नम्बर 15-21। आहा, अमृतको राम्रो स्पाइक थियो, के भन्दा मिठो ब्लक गरेका छन् जीवनले गुल्मीको लागि अङ्क नम्बर 16-21। फेरि पनि जीवनले नै ब्लक गरेका छन् नम्बर 17-21, लगातार डबल ब्लक गरेका छन्। नम्बर 17-21, 4 अङ्कले मात्र पछि छ अब गुल्मी। राम्रो प्लेसिङ छ, हेरौँ अब मौका हुन सक्छ। नियन्त्रणमा छ बल। सुदनको प्रहारसँगै गुल्मीलाई अङ्क नम्बर 18-21, मात्र 3 अङ्कले पछि छ अब भने। दोस्रो टाइम आउट लिएको छ यति बेला बागलुङले। पहिलो टाइम आउट गुल्मीले लिएको थियो। पारिपट्टि नि निकै रोचक गेम हुँदैछ। म्याग्दी 10, कोसो परिवार 9 रहेको छ अङ्क, रोचक हुँदैछ पोलेमा। अब भने खेल सुरु हुँदैछ अन्तिम अन्तिम चरणमा भेटाउने प्रयासमा छ गुल्मी र अझै पनि 3 अङ्कले अघि छ बागलुङ। राम्रो स्पाइकसँगै बागलुङलाई अङ्क नम्बर 22-18। अमृतको स्पाइक थियो।
हुन सक्छ बागलुङलाई। मनोज छन्, बल भने ब्लक भएको छ। जपिन्द्र पुनः ब्लक भएको छ। गुल्मीबाट फल भयो। यससँगै बागलुङलाई अङ्क नम्बर 23-18। के कन्फ्युजन छ खेलाडीहरू बीच, रेफ्री र खेलाडी बीच। फलको सङ्केत थियो, रेफ्रीको सङ्केत अनुसार तर सन्तुष्ट थिएनन् गुल्मीका खेलाडी। नम्बर 23-18 छ। राम्रो ब्लक यति बेला भने बागलुङबाट। मनोजको स्पाइक जालीमा लाग्यो यति बेला। अङ्क गुल्मीलाई नम्बर 19-23। जपेन्द्र छन् स्पाइकमा। यो सँगै अङ्क बागलुङलाई नम्बर 24-19। तेस्रो सेटको सेट पोइन्टमा छ, म्याचको म्याच पोइन्टमा छ बागलुङ। नम्बर 24-19 छ। यसअगाडि एक एक सेट भएको थियो। अब यो सेट जितेपछि बागलुङ फाइनल प्रवेश गर्नेछ। राम्रो ब्लक, पुनः राम्रो ब्लक सुनिलबाट। ओहो, जीवनको स्पाइक थियो पुनः। सूर्यजङको आउटसाइड स्पाइक। यो सँगै अङ्क बागलुङलाई 19को विरुद्ध 25 अङ्कले यो तेस्रो सेटमा जित हात पारेको छ बागलुङले। गुल्मीले पनि आज निकै नै राम्रो खेल खेलेको थियो, यद्यपि जित्न भने निकाल्न सकेन।